यसअघि फोहोर रहेको जनकपुरमा अहिले सरसफाईको काम तीव्र बनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणका क्रममा जनकपुर जाने भएपछि सरसफाईको काम थालिएको हो। मोदीको स्वागतका लागि समिति नै बनाएर काम भइरहेको हो। प्रधानमन्त्री मोदीलाई जनकपुरको रंगभूमि मैदानमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। साथै उहाँले जानकी मन्दिरमा पूजा गर्ने कार्यक्रम तय भएको छ।
गरेर त्यहाँबाट जानकी मन्दिर दर्शन गर्ने अनि त्यहाँबाट फेरि जानकी उसमा बाह्र बिघामै गएर नागरिक अभिनन्दनको कार्यक्रम राख्ने चाहिँ तय छ। नेपाल भारत मैत्री रुटको रूपमा सजाउने लगायतका विविध कुराहरू छन् जो चाहिँ मतलब बहुत छोटो समयमा र यो 26 गतेसम्ममा हामीले सम्पूर्ण कुराहरू गरिसक्नु पर्नेछ।
स्थानीयले भारतीय प्रधानमन्त्रीको भ्रमणले जनकपुरको विकासमा सहयोग पुग्ने अपेक्षा राखेका छन्, तर प्रदेश सरकार र स्थानीय तहले प्रभावकारी रूपमा काम गर्न नसकेको स्थानीयको भनाइ छ।
अब फेरि पनि उहाँ आउनेवाला हुनुहुन्छ होइन। उहाँको स्वागतका लागि जुन हाम्रो नगरपालिका प्लस अरू अन्य समितिहरू सङ्गठन भएको छ, सौन्दर्यीकरण प्लस के अरे यो 12 बिघादेखि लिएर जानकी मन्दिरसम्मको बाटोलाई पनि सुधार गर्ने कुराहरू छन्। ती कुराहरूमा कुनै पनि चाहिँ परिवर्तन आएको जस्तो मलाई लागेको छैन र तिनभित्रमा जति पनि हाम्रो नगरपालिका प्लस समितिहरू सङ्गठन भएका छन् तिनीहरूले यो विकास र सौन्दर्यका कामहरू गर्छन् भन्ने चाहिँ हामीलाई आशा छैन। भन्नाले गरिसक्छन् यही 10 दिनमा भित्र भनेर हामीलाई लागेको छैन।
प्रदेश सरकारले मोदीको भ्रमणलाई भव्य बनाउन कुनै कसर बाँकी नराख्ने बताएको छ। तर प्रधानमन्त्री मोदीका लागि मात्र नभई सधैँ जनकपुरलाई सफा र सुन्दर बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। बटुकनाथ झा, धनुषा।